हो है देवर बाबु, अब बिहे नभएको मान्छेले हामीलाई सिकाउने भयो नि रोमान्स कहाँ र कसरी गर्ने भनेर।
निजा भाउजू पनि त्यसै रिसाउनुहुन्छ कि डिस्टर्ब गरेर अनेर रिसाउनु भएको हो?
तँ आजकल धेरै बढी बढी बोल्ने भएछस् होइन? हेर त तेरो भाउजू रिसाएर गई।
अब भाउजू रिसायो हजुरले फकाउनुहोस् न त, कि म फेरि फकाउनु पर्ने हो?
अझ बढ्दा बढ्दा बोल्छस् तैँले।
काम नपाएको मान्छेहरूले मलाई सिकाउने भएछन् रोमान्स कहाँ गर्ने भनेर।
प्यारी, किन रिसाएको तिमी यसरी फेरि?
अनि के त हजुरले अस्ति के भन्नुभएको? जहिले पनि रुममा रोमान्स गर्न हुँदैन, कहिले कहिले त हलमा पनि रोमान्स गर्नुपर्छ भन्नुभएको होइन? आज हलमा रोमान्स गरेर के सुन्न पर्यो? दुनियाँ थरीको कुरा सुन्न परेछ, दुनियाँको मान्छेको।
त्यस्तो नभन न प्यारी, ऊ मेरो सानो भाइ हो कि, अलिकति जिस्केको मात्रै हो, अझ सानै त छ नि।
खुब सानै छ, दारी जुङ्गा आइसकेछ, दाइ भाउजूलाई रोमान्स सिकाउने भइसकेछ, सानै छ। जिस्किनै पर्यो आफ्नो गर्लफ्रेन्डसित जिस्किनु नि, दाइ भाउसँग पनि कोही जिस्किन्छ?
अब सानो कुरालाई ठुलो कुरा बनाएर नरिसाउन मेरो प्यारे, बरु मलाई रोमान्स गर्न देऊ न।
भाउजू मलाई खाना पस्किदिनु त, साह्रै भोक लाग्यो।
त्यति ठुलो भइसकेपछि त आफै पस्केर पनि खान सकिन्छ है। कति कजाउन जानेको मलाई।
जाऊ न त पस्किदेऊ, त्यसको बुढी आएपछि तिमीलाई सुखै सुख हुन्छ। त्यसपछि त्यसको बुढीलाई कजाउने अनि आरामले बसी बसी खाने, के कसो?
भइगयो भइगयो, धेरै मक्खै पार्नु पर्दैन।
ए भाउजू छिटो पस्किनु न, मलाई बेरो भयो कि बाहिर जाने हो म, कि डिस्टर्ब भएर?
हस् हुन्छ, पानी लिएर खान बस्नुहोस् है, पस्किँदैछु मैले।
अनि नक्कली, तिमीलाई मेरो याद आउँदैन र?
तिमी पनि कस्तो कुरा गर्छौ के? आउँदैन मलाई तिम्रो याद, किन आउने हो र तिम्रो याद?
किन तिमीलाई मेरो माया लाग्दैन र?
माया लागेर के भयो त? बिहे गर्छौ र मसँग? बिहे नगर्ने भए मैले किन माया गर्न पर्यो र?
भाउजू
एकछिन है, म पछि फोन गर्छु।
कोसँग कुरा गर्नुभयो यसरी मस्की मस्की?
के गर्ने बाबु, हजुरको दाइसँग कुरा गर्दा गर्दा म बोर भइसकेँ, त्यसैले अर्को सेटिङ मिलाउन लागेकी।
यसो हो भने त मैसँग सेटिङ मिलाउनुहोस् न त।
के हुँदैछ देवर भाउजूको कुरा?
आफ्नै भाइलाई सोध्नुहोस् न के कुरा आउँदैछ भनेर।
के हो सुनिल, फेरि रिसाएर गयो नि त तेरो भाउजू?
यसो जिस्काइदिएको थिएँ के रे दाइ, त्यही भएर रिसाउनु भएको होला।
हेर, तेरो भाउजूले धेरै नजिस्का, फेरि हामी दुइटाले पकाएर खानु पर्ला नि। फेरि किन सानो सानो कुरामा रिसाउँछौ तिमी यसरी? बच्चा झैँ नगर न।
सानो सानो कुरा रे, यो सानो कुरा हो? दाइसँग चित्त नबुझे, दाइसँग बोर लागे, मसँग सेटिङ मिलाउनुहोस् भनेर भन्नुभयो, यो सानो कुरा हो? हेर्नुहोस् है, भन्न त नहुने हो, तर मलाई देवरको चालामाला ठिक लागेको छैन। बाँकी कुरा आफै विचार गर्नुहोस्। नास्ता रेडी भयो, खाना आउनुहोस् है।
पवित्रा, भात त बराबर छैन नि।
हजुर। ए, यो सानो हजुरको सानो भाइको लागि हो।
यति थोरै, यति थोरैले त्यसलाई पुग्छ र?
हजुरको भाइ सबै काममा सानो हुनुहुन्छ, खाने बेलामा चाहिँ ठुलो हुनुभयो। खाने बेला पनि सानै हुनुहुन्छ होला नि।
भाउजू भान्सामै रोमान्स सुरु भयो कि क्या हो?
भोक लागिसक्यो, छिटो नास्ता ल्याउनुहोस् न। नास्ता पायो। सबभन्दा धेरै कुन छ? यो रहेछ। यो सबैभन्दा थोरै त भाउजूलाई होला है।
होइन, यो थोरै भाग हजुरको हो। काम धन्दा केही छैन, बसी बसी खानेलाई कसले धेरै भाग दिन्छ? धेरै भाग खान त कमाउन पर्यो नि। लिनुहोस् हजुरले।
पवित्रा, मुख सम्हालेर बोल है तिमीले। खाना लगाएको बेलामा त्यसरी भन्ने हो?
अनि उसले मेरो भाग त्यसरी तान्ने हो त? त्यति नै खान मन भए आफै पकाएर खानु नि। जा, तँ पनि जा तेरो भाइको पछाडि। श्रीमतीभन्दा ठुलो तेरो भाइ भएको छ होइन तेरो लागि? हेरौँ न कति दिन साथ दिन्छ। कमाउन लाएपछि श्रीमती आएपछि देखाउँछ आफ्नो असली रूप, अनि थाहा पाउँछस्।
भाइ, ए मोटे, किन दुःख मानेर बसेकोस्? तेरो भाउजू कति चोथाले छ भनेर तँलाई राम्ररी थाहा छ।
दाइ, भाउजूले त्यसो भन्दैमा मलाई केही दुःख छैन। मलाई दुःख यो कुरामा छ कि त्यति बेला तपाईँ चुप लागेर बस्नुभयो, हजुरले एकचोटि पनि गाली गर्नु भएन। हजुरको ठाउँमा म भएको भए एक थप्पड लगाइदिन्थेँ।
तँ पनि पागलै छस् के? त्यो त अर्काकी घरकी केटी हो, फेरि त्यसलाई हाम्रो के माया? त्यसलाई पिटेर हामीलाई माया गर भनेको सुहाउँछ?
होइन, तर अपमान गर्नेलाई त सबक सिकाउनु पर्यो नि।
ल, त साह्रै दुखी छस्, त्यसो भए ल मलाई पिट
पिट मलाई पिट पिट। ए तपाईँ पनि।
पिट। मेरो भाइ, त मेरो प्राणभन्दा प्यारो छस् के? आज मेरो श्रीमतीले तँलाई के के भने, भोलि तेरी श्रीमती आउली, त्यसले पनि के के भन्ली। यिनीहरूको कुरा सुन्ने होइन कि मेरो भाइ? बरु हामीले आफ्नो काम गर्नुपर्छ, टन्न पैसा कमाउनुपर्छ, त्यसपछि त यिनीहरू हाम्रो पछि पछि आइहाल्छन् नि। बुझिस् मेरो भाइ?
कुरा त सही हो, मैले पनि 4-5 हजार भन्दा माथिको कामै पाएको छैन, त्यसमाथि समयको पनि ठेगा छैन, अनि कसरी काम गर्ने? समय मिलेको पैसा पनि राम्रो भए पो काम गर्न नि मजा आउँछ।
हेर भाइ, भने जस्तो काम, भने जस्तो तलब र भने जस्तो समय कसैले पाउँदैन। जुन काम पायो त्यही काम गरिहाल्नुपर्छ। अर्को काम नपाउन्जेलसम्म त्यही काम गरिरह। यसरी नै अगाडि बढिन्छ, नत्र अगाडिको भाग खोज्ने घरभित्रै छन् क्यारे। अलि विचार पुऱ्याएछ है मेरो भाइ।
कुरा त सही हो दाइ।
अनि मेरो भाइ
हेर, मसँग हाँसेर खुसी भएर बसेर खान सके छैन, भाइसँग साक्कै बस्छ। यसलाई त मैले जानेको छु।
पवित्रा, जाउँ न छिटो खाना पकाउन, मलाई साह्रै भोक लाग्यो के।
आज मलाई खाना पकाउनै मन लागेको छैन, हजुरले गएर पकाउनु न है।
त्यस्तो नभन न, बरु जाउँ न छिटो छिटो खाना पकाऊ। तिमी पनि साह्रै नाटक गर्छौ के।
के भन्नुभयो? नाटक गरेर मैले? आफ्नो कस्तो यहाँ टाउको दुखिरहेछ। दुई भाइले मिलेर पकाए पनि हुन्छ है। मैले खाना नपकाए त घरमा खानै नपाक्ने भयो।
ठिक भन्यौ तिमीले। तिमीले भात पकाएन भने त हामी त भोकै मर्छौँ। जाऊ छिटो खाना पकाऊ मेरो प्यारी।
मेरो हात भाँचिएको छ, मैले पकाउन सक्दैन।
भाउजू मलाई खाना पस्किदिनु त, साह्रै भोक लाग्यो।
त्यो डुलवाला त झन् छिटो भोक लाग्छ। आज मैले खानै पकाउँदैन, दुई भाइ मिलेर पकाउनुहोस्।
भाउजू रोमान्स गर्दा त घाट भाँचिनु पर्ने, कतै हात त भाँचिएन, त्यही भएर खाना नबनाउनु भएको।
हेर्नुहोस् है देवर बाबु, मसँग बढी बढी कुरा नगर्नुहोस्, ठिक खान्न फेरि।
सुहेल, भाउजूसँग बोल्ने तरिका तेरो यही हो? म अगाडि हुँदा हुँदा भाउजूसँग यस्तो बोल्छस्?
अझै टाउकोमा चढाउनुहोस् न आफ्नो प्यारो भाइलाई, अनि छर्लङ्ग हुन्छ, दुधको दुध पानीको पानी।
दाइ, भाउजूले खाना नबनाउने भएपछि त खानु पनि हुन्न होला। बरु जाउँ हात धोई भाइ मिलाउँ, मासु भात खाऊँ स्याप्पा।
जान त, बरु मासु लिएर आइज, आज मासु भात खाने। ल
यो सुनिललाई मैले घरबाट ननिकाली त कहाँ छोड्छु र?
आहा, मासु त मिठो हुने भयो दाइ। भाउजूलाई नराखिदिकन खानुपर्छ है हामीले।
ठक त्यस्तो भन्छस्? राख्दिनँ नि, मेरो प्यारी हो यार।
ओहो, प्यारी प्यारी, कसैका नभएका प्यारी प्यारी हुनलाई त बोली वचन पनि मिठो हुनु पर्यो नि।
चुप, तेरी भाउजूले फेरि सुन्ने, फेरि कति बोल्छ।
सुन्नु न, बरु पैसा ल्याउनु न, बियर पनि लिएर आउनु के।
ठक, तेरो भाउजू झन् रिसाउँछ फेरि।
हजुरले नखानु न, मैले मात्रै खान्छु त नि। मलाई यहाँ पिरलो परिरहेको क्या।
यो सुनिललाई मैले घरबाट ननिकाली त कहाँ छोड्छु र? पख न तँलाई त घर न घाटको गराउँछु, हेर न पक्कै मर्छस् त। मेरो बुढाको कमाइ खान खुब मजा आएको छ होइन? तँलाई मैले जानेकी छु के गर्नुपर्छ।
हेर भाइ, धेरै नमात्ती, बरु पछि खाम्ला नि।
ह्या दाइ पनि भाउजूसँग पनि डराउने। दाइको कमाइ हुँदा त हो नि खाने, आफ्नो कमाइ त कहिले कहिले।
ठिक छ नि त, गएर लिएर आइज, तर म चाहिँ खान्न नि फेरि।
यसो भए त झन् राम्रो नि, म एक्लै खान्छु।
ल खाना पाकिसक्यो, छिटो आइज नि फेरि।
ए ल ल ल ल
ल
सुन्नुहोस्,
अँ भन न।
हजुरले बियर खाने होइन है भनिदिएको छु मैले, नत्र मभन्दा नराम्रो कोही हुँदैन।
त्यसै पनि तिमीभन्दा नराम्रो को छ र यो घरमा?
मलाई थाहा छ कि मलाई यो घरमा कसैले माया गर्नुहुन्न, सबै स्वार्थी छन्, स्वार्थी।
पवित्रा जमिन, खाना पाकिसक्यो, भाइ पनि आउँदै होला।
जान्न म, खाना पनि खान्न। गएर आफ्नै त्यही प्यारो भाइलाई बसेर खुवाउनुहोस्, त्यो पो हजुरको आफ्नो खुन हो। म त को हो को हो।
ल तिमी त मेरो प्राण प्रिय हो नि। बरु छिटो उठ, भाइ पनि आउने बेला भइसक्यो।
कति भाइ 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 मात्रै गर्नुहुन्छ, त्यही भाइसँग बिहे गरेर बस्नु नि, किन मसँग बिहे गर्नुभएको?
पवित्रा मुख सम्हालेर बोल। के बोलेको तिमीले यस्तो भन त?
सही त भनिरहेको छु नि, हजुरको भाइ त मेरो सौता जस्तै भइसकेको छ। खाँदा पिउँदा सुत्दा उठ्दा बस्दा जहाँ पनि सँगसँगै सँगसँगै म त वाक्क दिक्क परिसकेको छु। मेरो कुरा मान्नुहोस् कि त त्यसलाई घरबाट निकाल्नुहोस् कि त मलाई माइत लगेर छोडिदिनुहोस्।
पवित्रा तिमीलाई मेरो भाइले के बिगारेछ? जतिखेर पनि त्यसकै कुरा लिएर मसँग झगडा गरिरहेको छौ। बरु तिमीलाई माइत जान छ भने बरु जाऊ, तर मेरो आफ्नो भाइलाई छोड्दिनँ म।
हान्नुहोस् न हान्नुहोस्, किन रोकिनु भएको? म त यो घरको नोकर हो रे, त्यसको भाँडा माझ्ने, कपडा धोइदिने, पकाउने, खुवाउने त्यही गर्न आएकी हो नि म यहाँ। अझ त्यसले मेरो कुरा काट्छ, मलाई कति हेला गर्छ। त्यसको नियत पनि गलत छ म प्रति।
पवित्रा तँ जस्तो आइमाईसँग मैले बिहे गरेर मेरो जिन्दगी बर्बाद भयो। मेरो यत्रो सानो परिवारमा अशान्ति मचाइएले। तँ जस्तो अभागी त यो संसारमा कोही छैन होला।
मलाई अभागी बनाउने हजुरहरू नै हो।
दाइ आउनुहोस्, जाउँ खाना खान। भाउजू हजुर पनि आउनुहोस्, मिलेर बियर खाउँला।
त जा, म आउँदै गर्छु।
हुन्छ दाइ।
छ्या।
अनि के भयो र भित्र?
के भन्ने भाइ, बिहे गरेर आउँदा केटीहरूले कस्ता कस्ता ठुल्ठुला कुराहरू गर्छन्। परिवारलाई सम्हालेर राख्छु, सबको सेवा गर्छु, सबलाई मान सम्मान गर्छु, सब कर्तव्य पनि पुरा गर्छु, सबसँग मिलेर पनि बस्छु भन्छन्। तर बिहेपछि बिहान बेलुकी पकाएर खुवाउनु पनि दुनियाँ थरीको नाटक गर्छन्। आफ्नै परिवारमा आफैलाई पराई बनाइदिन्छन् यार। सुनिल, कहाँ जान लाग्यो यति बिहानै बिहानै त?
ए दाइ, म काठमाडौँ जान लागेको। हिजो राति फोन आएको थियो, एउटा जब पाएको छ, महिनाको 25,000 अरे, खानु बस्न फ्री अरे, 5 स्टार होटेलमा हो। त्यसैले म त जान लागेको।
तर भाइ, यसरी केही नबुझिकन अचानक जानु त भएन नि मेरो भाइ।
त्यही बुझ्न त जान लागेको नि दाइ। राम्रो भयो गर्छु, नराम्रो भयो अर्को खोज्छु। म बेला बेलामा हजुरलाई खबर गरिरहन्छु नि।
तर भाइ, यसरी अचानक।
मलाई जान दिनुहोस् दाइ।
मलाई थाहा छ भाइ, त किन घर छोडेर जान लागेकोस् भनेर।
दाइ, यो घर छोडेर, हजुरलाई छोडेर मलाई पनि कहाँ जान मन थियो र, तर के गर्नु, हजुरकै खुसीको लागि म यो घर छोडेर जाँदैछु दाइ। ल दाइ, म जान्छु अब।
ल ल, राम्ररी गइस भाइ।
हस्।
कस्ता कस्ता आइमाईहरू हुन्छन्, भएको एउटा देवरलाई पनि घरबाट निकालेर छोडी पापिनी।
नास्ता के पकाऊँ? के खानुहुन्छ?
जे मन लाग्छ त्यही पकाएर खा। तेरो दुश्मन गइहाल्यो क्यारे, अब मोज गरेर बस।
किन त्यस्तो भन्नुभएको? के मलाई माया थिएन र? मुखले जे जस्तो भने पनि मनमा त माया छ नि। त्यसै पनि मैले उहाँलाई घर छोडेर जा भने कि होइन? हजुरले पनि घर छोडेर जा भन्नुभएको होइन। आफ्नै कामले आफ्नो बुद्धि बिग्रिएर गएपछि त्यसमा हामीले के गर्न सकिन्छ? जाँदाखेरि एकचोटि पनि भाउजू जाँदैछु भन्नु भएन।
त गतिलो भएर
गतिलो त छु, लडेर हुन्छ कि झगडा गरेर हुन्छ कि के गरेर हुन्छ, गरी खान्छु क्यारे। अरूले झैँ लुरुक्क घर छोडेर गएको छैन क्यारे।
खोइ अझैसम्म केही पाकेको छैन। बबिता, खै खाना पकाएको? जाऊ गएर खाना पकाऊ। दिनभरि काम गरेर आयो, भोक लागेको बेलामा खाना पनि नपाउने।
सधैँ सधैँ मलाई पकाइरहँदा मलाई दिगदार लाग्दैन? कहिलेकाहीँ त हजुरले पनि पकाए हुन्छ है।
महिनाको 15 दिन त मैले त पकाएको हुन्छु नि।
त्यसो भए आज पनि पकाइदिनुहोस् न त, मलाई सन्चो लागेन के।
हुँदा हुँदा मेरो लागि खाना पकाउन पनि तिम्रो नाटक सुरु भयो होइन? ठिक छ, म पनि कसैको भर गरेर बसेको छैन। जाँगर हुन्जेलसम्म आफै पकाएर खान्छु।
झन् राम्रो, म पनि भाँडा माझिदिन्छु, बसी बसी खान्छु।
सब्जी पनि केही छैन, अघि नै फोन गरेको भए म उतैबाट लिएर आउँथेँ नि।
अहिले पनि के बिग्रिएको छ र? बल्ल 6-7 त बजेको छ, गएर लिएर आउनुहोस्।
अब त्यही त गर्ने होला नि।
10 बजिसक्यो, 6 बजे गएको मान्छे अझै आउने होइन। कति लापरवाह गरेको होला कि? कतै केही हुन त भएन? होइन होइन, त्यस्तो कहाँ हुन्छ र? त साह्रै डर लागिरहेको छ, के गर्ने होला? फोन पनि लागेको छैन, कसरी पत्ता लगाउने होला? उपलब्धै हुन सकेन मान्छे। 5 बजिसकेछ, राति गएको मान्छे बल्ल फोन गर्नुभएछ। हेलो, कहाँ हुनुहुन्छ हजुर?
हेलो, को बोल्नुभयो होला?
म पवित्र बोलेको। हजुर को बोल्नुभएको र? यो मोबाइलको मान्छे खै?
यो मोबाइलको मान्छेलाई बाटोमा बेहोस अवस्थामा फेला पारेर हामीले हस्पिटल लगेका छौँ। तपाईँ छिटोभन्दा छिटो लुम्बिनी हस्पिटलमा आइपुग्नुहोस्।
हँ, के भयो उहाँलाई? म आइहालेँ। म हजुरलाई केही पनि हुन दिँदैन। बरु म बाबालाई फोन गर्छु। हेलो बाबा।
पवित्र, म त दाइ बोलेको। बाबा त इन्डिया जानुभएको छ।
दाइ, दाइ, उहाँको दुवै मृगौला फेल भयो। 24 घन्टाभित्रमा मृगौला फेरेन भने उहाँलाई बचाउन सकिँदैन रे। 15 लाख रुपियाँ लाग्छ अरे।
15 लाख कहाँबाट ल्याउने हो त्यत्रो पैसा? बरु सुन्न, तेरो मृगौला ज्वाइँकोमा मिल्न सक्छ। मिलेछ भनेदेखि तेरो एउटा मृगौला ज्वाइँलाई दिएर बचा न। आखिर दुःख सुखको साथी हो, सँगै जीवन बिताउने हो।
मैले मृगौला दिएँ भने भविष्यमा बच्चा पाउन गाह्रो हुन्छ अरे। त्यसै पनि म औषधि खाने भएको हुनाले मृगौला दिन मिल्दैन अरे।
बुढा भए पो बच्चा पाउलिस् र बुढै नभए के को बच्चा त नि फेरि। अनि त्यो रेगुलर औषधि खाएको भए पनि जहाँसम्म दिन मिल्छ। एकचोटि डाक्टरसित सल्लाह गर त।
अनि दाइ पैसा?
अहिले त हेर, यहाँ हामीसँग एक पैसा पनि छैन।
दाइ घरमा जे जति गरगहना छ त्यसलाई धितो राखेर हुन्छ कि बेचेर हुन्छ कि कसैसँग मागेर हुन्छ कि के गरेर हुन्छ, छिटो पैसाको व्यवस्था गरिदिन पर्यो दाइ।
गहनाको त हेर बहिनी कुरै नगर, तेरी भाउजूले पटक्कै मान्नेवाला छैन। बरु यताउता कतै पाइएछ भनेदेखि चाहिँ यसो ऋण खोजौँला। अनि सुन त, तेरो देवर सुनिल भाइ खोइ? उनको मृगौला लाग्छ होला नि त दाइलाई। तिनलाई पनि चाहिएको पैसा यसो कतै सरसापट खोज्न भन्न। आखिर एउटा भाइले अर्को भाइको ज्यान नजोगाए कसले जोगाउँछ त नि? ल अहिले फोन राख, म व्यस्त छु, अलि बाहिर पनि छु। अनि साँझतिरसम्म कतै त्यस्तो जोगाड भएछ भने म खबर गरौँला। अनि ज्वाइँको राम्रो ख्याल राखेछ है फेरि।
तर दाइ साँझसम्म त ढिलो हुन्छ, 1-2 घन्टामा पैसाको व्यवस्था गरेर ल्याइदिनुहोस् न दाइ। दाइ अब म कसलाई गुहार माग्न जाउँ? सुनिल बाबु।
जोगियो। सुनिल बाबु, मलाई माफ गरिदिनुहोस्, म साह्रै स्वार्थी रहेछु। मैले परिवारको माया कहिले पनि बुझ्न सकिनँ। एक्लै खान पाए हुन्थ्यो, रमाउन पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो भनेर मात्रै सोचिरहेँ। तर परिवारलाई दुःख पर्दा त परिवार नै काम लाग्दो रहेछ। आज हजुरले मेरो श्रीमानको मात्रै होइन, मेरो पनि जीवन बचाइदिनु भएको छ। म हजुरको यो गुण कहिले पनि बिर्सिँदैन।
भाउजू, आफ्नो परिवारभन्दा ठुलो कोही हुँदैन। यदि हाम्रो परिवारमा मेलमिलाप छ, खुसियाली छ, धन सम्पत्ति छ भने मात्र अरू काम लाग्ने हो। भाउजू, जब परिवार टुक्रिन्छ नि तब दुःख आइलाग्छ।
हो बाबु, मैले भोगिसकेँ। अब म आफ्नो परिवारलाई सम्हालेर राख्छु, कहिले पनि टुक्रिन दिँदैन। आफ्नो परिवारलाई तोड्ने र जोड्ने एउटा नारीको हातमा हुँदो रहेछ। त्यसैले आफ्नो परिवारको महत्त्व बुझौँ र एउटै बन्धनमा बाँधेर सम्हालेर राखौँ।